भगवानको लक्ष्मीनारायण भगवानको चाहिँ चरणमा त्यो बिस्तारै छोडिदिँदै जाने, त्यसैले
ओम केशवाय नमः स्वाहा।
तिलले बिस्तारै अलिअलि गर्दै भगवानको चरणमा सम्झेर पूजा गर्ने।
ओम केशवाय नमः। ओम विष्णवे नमः। ओम अच्युताय नमः। ओम श्रीकृष्णाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाय नमः। ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। ओम सङ्कर्षणाय नमः। प्रद्युम्नाय नमः। अनिरुद्धाय नमः। पुरुषोत्तमाय नमः। ओम अधोक्षजाय नमः। ओम नरसिंहाय नमः। ओम अच्युताय नमः। ओम जनार्दनाय नमः। ओम गोविन्दाय नमः। ओम हरे नमः। श्रीकृष्णाय नमः। लक्ष्मीनारायण भगवानको। ओम श्री नमः। ओम अमृतध्वय नमः।
लक्ष्मीजीको फेरि गर्दै भगवानको उता लक्ष्मी।
कमलाय नमः। चन्द्रसुन्दरी नमः। वराभवाय नमः। हरिवल्लभाय नमः। ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे प्रभुका चरण उपासक हरिका चरण उपासक हरिका ओम जय जगदीश हरे। मनको धन मनोहर प्रेम रूप प्रभु प्रेम रूप
कस्तो मजा आइरहेछ मलाई यो चलाउन, ओभर मजा आइरहेछ चलाउन।
तब कपूर
किन हो? आन्टीको हात तातो भयो,
तब कपूर
हेर्नुभयो, हात तातो भयो।
आरती तब ओम जय जगदीश हरे।
ऊ जस्तो यहाँ आन्टीको जस्तो गरेर भइहाल्छ नि। किन आत्तिनु? लु जाउँ जाउँ जाउँ। हजुर बोक्दा हुन्छ भाइ, बोक्दा क्या यसले खिच्दा नि हुन्छ।
खोज्यो त्यसले त्यही होला।
होइन कि फोटो खिच्ने हो? खिच्ने भने अन गरिदिन्छु त्यो।
अघि गाह्रो भएर यार डिस्प्ले नै खोल्न नजाने।
ल ल ल, यहाँबाट उता चाहिँ निस्क्यौँ।
आगो बलेन भनेर होइन दाइ, आगो नबलोस् भनेर उखुले चलाउने होइन, यो त यसलाई त उयो नै बनाइदिइरहेको छ लास्टमा, उखुले चलाउने लाखबत्तीलाई ट्रेन्डै भइसक्यो झन् होइन।
के अरे
त्यो त नबलेको खण्डमा पो।
ल ल ल, घुमाउ घुमाउ, जाउँ ल, नघुमेको मान्छे। यहाँनिर यसरी पानी समात्ने, यानि कि हामीले यो दान गर्दैछौँ भन्ने एउटा भावनाद्वारा क्या।
काश्यप गोत्र, काश्यप गोत्र पन्नाह स्वाग्रज पत्नी सभगिनी
त्यो माइक दिनु।
माइक माइक
भगिनी सहितोहम कन्याश्री पुण्यप्रसाद शर्मा मम मम
सबैले आफ्नो नाम गोत्र सम्झेर मम भन्नु।
सपत्नी तुलाश्री व्यक्तिप्रसाद देव्या मम सपरिवार जमाने जमान्तरे सतपास्य पूर्वकं बाल्ये यौवन वार्धक्ये नारीपक्षे ज्ञानतो धर्मात् कामात् लोभात् कायिक वाचिक मानसिक संशयिक परस्पर कृत्य कृत्य करण क्रिया इत्यादि सकल पाप देवकं इमं पूजयितुं लक्ष्यवर्तिका दानं सुकृताय दक्षिणा सुकृताय
उतै भएर वासुदेवाय नमो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो हरे नन्द नन्दनाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो
सुदेव तल धर तल।
वासुदेव भगवानको
जय हो,
जय श्री गणेश महाराजको श्रीमद् भागवत सप्ताह यज्ञको ब्राह्मण देवताहरूको वासुदेव नारायण भगवानको परा पुरुषोत्तम भगवानको काश्यप गोत्र कुल देवताहरूको पितृदेवताहरूको ब्राह्मण
जय हो, जय हो,
ट्रेन
श्रोतागणको भक्तजनको
जय हो,
कहिले काहीँ त्यस्तो भइहाल्छ होइन, के भन्नु अब।
वैदिक सनातन धर्मको ओम हर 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 महादेव।
जय हो, महादेव शम्भो।
नेउरे यसो घोरिदिने।
ओम।
आविधेन
छिटो गर्नु न, यता भाउजूको फ्रेम भेटिरहेको छु भन्छु, यता गइदिनु। यहाँ नि फ्रेम छ कि ए फर्म पो रहेछ है, म त फ्लेक्स भन्दा ठिकै लानु भयो।
शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयत्सव रोगानुशेषानपांसि दुष्टान् इष्टातु कामं सकलन्नविष्टान् तमस्यतानमिपन्नराणां तमस्यतायाश्रयतं प्रयन्ति। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सदं कुलजना प्रभुवस्य लज्जा तं त्वां नुतास्म परिपालय देवी विश्वं। मन्त्रार्थ सफला सन्तो पूर्ण सन्तो मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयत्सवः।
कहाँ जानुभएको?
गजाननं भूतगणादिसेवितं
हजुर यो सकेपछि स्टप गर्छु ल।
ए ल, तपाईँ कहाँ जाने?
कपीत्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरि देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नवभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहिन्नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्वरीं सुवरदं वन्दे शिवं शङ्कर। जय बोलो श्रीमद् भागवत महापुराणको सम्पूर्ण भक्तजनहरूको। अर्कै भक्तजन सन्ध्याकालीन अभिवादन यहाँहरूलाई। आज श्रीमद् भागवत महापुराण शिवप्रसाद घिमिरे बुवा त्यसै गरी गीता घिमिरे र सपरिवारबाट सङ्कल्प गरिएको यो श्रीमद् भागवत महापुराणको आज छैठौँ रात्रिकालीन बसाइ।
यहाँहरूलाई धेरै धेरै स्वागत छ। जय श्री राधे। हिजोको दिनमा जस्तै आज पनि हामी ओमकार भजन समूह उपस्थित भइसकेका छौँ। यहाँहरूलाई केही भजनसँग रम्न र रमाउनको निमित्त आज जागरण कतिजना बस्नुहुन्छ जागरण? यसो हात उठाउनुहोस् त हेरौँ। जम्मा 3जना। आज सबैजना जागरण बस्नुपर्छ। छाङ्गै उज्यालो 11 बजाउनुपर्छ। र केही बेरमा यस महापुराणका प्रमुख वाचक आदरणीय पूज्य गुरुदेव प्रकाण्ड विद्वान दीनबन्धु पोखरेल गुरुदेवको पनि आगमन हुनेछ केही बेरमा। धैर्य गर्नुहोला। आज धेरै नाच्नेछौँ, अलि समयसम्म नाच्नेछौँ। जय होस् राधाकृष्ण भगवानको, पशुपतिनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको। ध्रुजन डाँगी भई आउनु भएको छ यहाँको कलाकार, निकै मिठो गाउनुहुन्छ। को कोले सुन्नुभयो अस्ति? धेरै सुन्नुभएको थियो। हात उठाउनुहोस् त ल। ए थोरै पाल्नु भएको रहेछ त। जय होस्। भजन गाउनुहोला, ताली बजाउनुहोला, नाच्नुहोला, इटहरीवासीलाई भन्नै पर्दैन। यदि ज्ञानी हुनुहुन्छ भजन आयो कि नाचिहाल्नुहुन्छ, गाइहाल्नुहुन्छ, बजाइहाल्नुहुन्छ, लजाउनुहुन्न क्या। यही नै खुसी लाग्छ मलाई। आउनुहोस्, प्रवेश गरौँ केही भजनतिर। जय होस् श्रीमद् भागवत महापुराणको। पशुपति तनया बाल गजानन, पशुपति तनया बाल गजानन। यति बेला गजानन भगवानलाई हामी सम्झिँदै थियौँ, लगत्तै गुरुदेवको आगमन भएको छ। सबैले जोरदार ताली बजाइदिनु होला। तुम हो विघ्न विनाश गणेशा, तुम हो विघ्न विनाशा। पशुपति तनया बाल गजानन, पशुपति तनया बाल गजानन, तुम हो विघ्न गणेशा, तुम हो विघ्न विनाशा। पशुपति तनया बाल गजानन, पशुपति तनया बाल गजानन, तुम हो विघ्न विनाशा गणेशा, तुम हो विघ्न विनाशा। हे शिवनन्दन बाल गजानन, हे शिवनन्दन बाल गजानन, हे शिवनन्दन बाल गजानन, विद्या बुद्धि प्रदाता, विद्या बुद्धि प्रदाता, मंगल कर हे, मंगल कर हे, मंगल कर हे, मंगल कर हे, सुंदर सा गणेश गणेश,
संसार मात्रै हो हामीले देखेको, तिमी को हो छैन चिनेको, म को हो तिमी को हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै रमलाई थाहा होला, जाने कहाँ होला, हे उनै रमलाई थाहा होला, जाने कहाँ होला, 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 उनै रमलाई थाहा होला, जाने कहाँ होला। धन्यवाद।
मङ्गल प्रणाम, मङ्गल प्रणाम, मङ्गल प्रणाम, मङ्गल प्रणाम, मङ्गल गुरुजीको प्रेम प्रणाम, मङ्गल गुरुजीको प्रेम प्रणाम। सत्य संसुधा की अमृत धारा, जग जीवन है तारा। सत संसुधा की अमृत धारा, जग जीवन है तारा। मंगल वाणी फैले वसुधा में, मंगल वाणी फैले वसुधा में, मंगल प्रेम की धारा, मंगल प्रेम की धारा। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल शुभ ये आए। मोहन मंगल मधुमिलन की घड़िए शुभ ये आए। पुष्पित पल्लवित फूल चढ़ाकर, पुष्पित पल्लवित फूल चढ़ाकर, श्री गुरु चरणों को ध्याया, श्री गुरु चरणों को ध्याया। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम, मंगल गुरुजी को प्रेम प्रणाम। ला ला ला। जय बोलो सद्गुरुदेव महाराजको। आउनुहोस् अब केही गुरुबाट के।
अभीष्टदोहं तीर्थास्य पदं श्रीगुरुं चिनुतं शरण्यं मृत्यार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष्यविशतराज्यलक्ष्मीं धर्मिष्ठादिवचसाङ्गितगान्धरण्यं मायां म्रियं दैत्यं शतमन्नुधावतीं वन्दे महापुरुषते चरणारविन्दं। श्री कृष्णचन्द्र भगवानको
जय हो,
जय। साह्रै दुब्लो भयो नि। भक्तवत्सल भगवानको,
जय हो,
श्रीमद् भागवत महापुराणको अझै आएन। मैले बार बार भन्ने गरेको छु, एकपटक पापले भगवान्सँग सोधेछ, प्रभु कहाँ गएर बसौँ भन्दा जसले भगवानको नाममा जयकार गर्ने बेलामा चुप्प लाएर बसेको छ त्यसको घाँटीमा गएर बस्दिनु भन्नुभएछ। घाँटीमा पाप पाल्ने हो कि जयकार गर्ने, आफै जानुहोस्। पशुपतिनाथ भगवानको अहिले इत्यादि चोकसम्म त सुनिनु पर्यो नि। भक्तवत्सल भगवानको, समस्त भक्त सज्जनको,
जय हो,
कर्ता परिवारको,
जय जय
कर्ताका पितृहरूको आजको आनन्दको जय जय श्री राधे।
जय जय जय।
अकारण कारण करुणा वरुणाले भक्तवान सकल बदलो निखिल सौन्दर्य माधुर्य गोपीजन वल्लभ प्राण वल्लभ भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको यो वाङ्मय प्रतिमूर्ति ज्ञानको गङ्गा श्रीमद् भागवतको वाचनको आज छैटौं दिवसीय अनुष्ठानको रात्रिकालीन समयमा हामी समुपस्थित भइसकेका छौँ। समादरणीय भक्त सज्जन, यहाँहरू सबै भक्ति सङ्गीतमा रम्नु भएको छ। दिनभरि कथा श्रवण गर्नुभयो, केही व्यक्तित्वहरू आउनुभयो, केही चाहिँ छुट्नुभयो, तैपनि यहाँहरू सबैलाई रात्रिकालीन समयमा हामी स्वागत, सम्मान, साधुवाद, आभार व्यक्त गर्दछौँ। सबैको जय होस्। दिउँसो आउने भक्त सज्जनको, नआउने भक्त सज्जनको यही हो हामीले भन्नु। सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, यही छ कामना। ताली दिनुहोस् चाहिँ भन्दिनँ, बुझेर आफै दिने कुरा हो। ताली दिनुहोस् म भन्दै भन्दिनँ। समादरणीय सज्जन, 7 दिनसम्म भागवत श्रवण गर्नुभयो, रस आस्वादन गर्नुभयो, यो पीयूष पान गर्नुभयो। पीयूष भनेको अमृत, सुधा पान गर्नुभयो। यहाँहरू सबै रम्नुभयो, झुम्नुभयो, प्रेममा मग्न हुनुभयो, भगवत भक्ति के रहेछ भन्ने कुरा बुझ्नुभयो। इटहरीवासीको यो प्रेम हामी कहिले पनि भुल्दैनौँ। हामी अनवरत रूपमा यो अभियानलाई अगाडि बढाइरहेका छौँ। स्वदेश अनि विदेशमा आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको बृहत्तर समृद्धि सम्भव छ भन्ने विषयलाई नेपाली समाजमा अझै प्रखर ढङ्गबाट अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाजलाई सम्बोधित गर्ने उद्देश्य बोकेर अनवरत यो अभियानलाई अगाडि बढाउने क्रममा यसपालि आदरणीय शिवप्रसाद घिमिरे, गीता घिमिरे लगायत घिमिरे परिवारको आयोजनामा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यो नेपालकै रमणीक नगरी, अत्यन्त दिव्य नगरी इटहरीमा यहाँहरूको सान्निध्यमा आएर 7 दिन व्यतीत गर्ने अवसर मिल्यो। यो अवसर जुटाइदिनु भएकोमा म आयोजक परिवार इटहरीवासी सबैलाई म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। हामीले जीवनभर धेरै कार्यक्रमहरू गऱ्यौँ, विशेषतः सामाजिक क्रियाकलापमा हामी संलग्न भयौँ। यहीँ इटहरी चोकमा राधाकृष्ण मन्दिरको लागि 2065 सालमा हामीलाई आउने अवसर मिल्यो। त्यहाँ विशाल भवन बनेको छ, यहाँलाई थाहा छ। लगभग 2 वर्ष अगाडि म इटहरी चोकभन्दा अलि माथि धरान जाने रोडमा कटुवाल समाजको आयोजनामा एउटा के गरेको थिएँ त्यहाँ। त्यसपछि इटहरी आगमनको तेस्रो पटक हो यो। अब भन्नै पर्दाखेरि नेपालमा झन्डै 400वटा कलेज, विश्वविद्यालय, हस्पिटल, बाटोघाटो, पुल पुलिसा बने होला। अमेरिकामा झन्डै झन्डै 22-23वटा हामीले सामुदायिक केन्द्र, त्यसपछि पशुपति बुद्ध फाउन्डेसन स्थापित गरेर नेपाली मनलाई प्रवासमा जोड्ने अभियान सुरु गऱ्यौँ। अमेरिका मात्र होइन, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड्स, म 15 दिन 20 दिन अगाडि मात्रै फिनल्यान्डमा थिएँ यस्तै अभियानको सिलसिलामा। जापान, कोरिया, कतारदेखि लिएर चाहिँ न्युजिल्यान्ड, अस्ट्रेलिया धेरै मुलुकमा, बेलायतदेखि क्यानाडासम्म यो अभियानलाई अगाडि बढाउने अवसर मिल्यो। प्राय व्यक्तिगत घरमा चाहिँ सप्ताह वाचन गर्ने मेरो बानी थिएन, तर भगवानको कृपाले आदरणीय शिवप्रसाद घिमिरेको एउटा प्रेमले भनौँ र उहाँहरू सबैको सम्मानले, इटहरीवासीको एउटा भावनाले हामीलाई यहाँसम्म डोर्याउने भगवानको कृपा त्यो मिल्यो। म सबैप्रति पुनश्च साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। भोलि त हामी यहाँबाट बिदा भइहाल्छौँ। यहाँहरूसँग सम्भवतः यसपालिको अन्तिम बसाई, अन्तिम रात हुन सक्छ यो। भोलि फेरि दिनभरि भाषण हुनेछ। म एक्लैले यो काम सम्पन्न गर्न सक्दिनँ, किनभने शरीर मात्रै भएर हुँदैन, अङ्ग प्रत्यङ्गले उत्तिकै काम गरेको हुन्छ। शरीर मात्र भएर हुँदैन, आँखाले, नाकले, अन्डे अङ्ग प्रत्यङ्गले, हातले, खुट्टाले पनि काम नगरिकन शरीरको त्यो गरिमा रहँदैन। यसै गरिकन मलाई अनवरत रूपमा विगत 15-16 वर्षदेखि साथ दिने, म धेरै सानो उमेरबाट यो अभियानमा लागेको। यहाँलाई थाहा छ, हाम्रा प्रातःस्मरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेललाई आजभन्दा झन्डै झन्डै 17 वर्ष अगाडि उहाँको पाञ्चभौतिक शरीरको अवसान गराउने काम गरिएपछि 2062 साल वैशाख 23 गते उहाँको पाञ्चभौतिक शरीरको अवसान गराउने काम गरिए पछाडि यो अभियानलाई अझै नूतन अभ्यासको साथमा, अझै नवीनतम प्रयोग गरेर, अझै नयाँ अभ्यासको साथमा स्वदेश अनि विदेशमा अनवरत रूपमा हामीले अगाडि बढाउने यो अवसर मिल्यो। त्यसपछि यो अभियानलाई अनवरत रूपमा मलाई निरन्तर सतत रूपमा साथ दिने मेरा अङ्गहरूको म थोरै परिचय यहाँहरू समक्ष राख्न चाहन्छु। अभिनयको माध्यमबाट, गायनको माध्यमबाट, विभिन्न कलाको माध्यमबाट यहाँहरूलाई भरपुर रञ्जन दिने सफल मेरा अङ्ग अङ्गको यहाँहरू समक्ष म परिचय राख्छु। मेरोभन्दा पनि ठुलो भूमिका उहाँहरूको छ। कलाकारलाई तालीको आवश्यकता पर्छ, ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहोस्। समादरणीय सज्जन, सर्वप्रथम म स्मरण गर्न चाहन्छु हाम्रा प्रातः स्मरणीय पिता श्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलसँग अनवरत रूपमा धेरै समयसँगै हिँड्नुभएका र मसँग पनि लगभग 16 वर्षदेखि लगातार यो अभियानमा साथ दिनुहुने हाम्रो आदरणीय बुवा 76 वर्षको उमेरमा पनि 16 वर्ष जवानी जस्तो देखिहाल्नुभयो। उहाँको नाच, उहाँको कला हेर्नुभयो। जन्मस्थान राइनास नगरपालिका लमजुङ चक्रतीर्थबाट हाल कलङ्की काठमाडौँ आदरणीय बुवा तोयनाथ भट्ट उहाँलाई अगाडि आइदिनका लागि आग्रह गर्दछु। र शिवजीको अभिनय र विभिन्न अभिनयमा उहाँको प्रतिभा देख्नुभयो। उहाँ बहुआयामिक व्यक्तित्व, यहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ उहाँ। र हाम्रो पिताजीलाई गोली लाग्ने बेलामा सँगै साक्षी हुनुहुन्थ्यो उहाँ। आदरणीय तोयनाथ भट्टको सम्मानका लागि एकपटक ताली। अहिले कलाकारहरू लामबद्ध भएर सबैजना अगाडि आउनुहुनेछ। यसै गरिकन मेरो अभियानको अत्यन्त पुरानो कलाकार, मलाई हरेक किसिमबाट साथ दिने बहुमुखी प्रतिभाको धनी, कहिले स्वराङ्कनमा, कहिले ध्वनि संयोजनमा, कहिले राक्षस कराउनेमा, कहिले राम बनेर अभिनय गर्नेमा, कहिले गिटार वादनमा, कहिले गायनमा बहुमुखी प्रतिभाको धनी अर्को व्यक्तित्व रूपन्देही बुटोलबाट मनोज राणा मगर, सम्मानका लागि ताली। समादरणीय सज्जन, सुन सके प्यारो के मधुरो बंसी वनमा,
सुन सखी प्यारो के मधुरो बंसी वनमा,
हिरन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा,
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा,
हिरन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
बाहिर मान्छे बाहिर गेटमा हेर्नु न, गेटमा हेर थाहा पाइहाल्यो।
सबैले हात माथि गरौँ, सबैले तालीले। जुनली रात राधाज्यूका साथ,
जुनेली रात राधाज्यूका साथ,
जुनली रात राधाज्यूका साथ,
जुनेली रात राधाज्यूका साथ,
श्याम चले वृन्दावनमा।
ओ श्याम चले वृन्दावनमा।
सुनन सखी प्यारो के मधुरो बंसी वनमा,
सुन सखी प्यारो के मधुरो बंसी वनमा,
हिरन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
खुलेको छ सबै क्यामेरा।
रण धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
काली पड्काकोहरू क्लोज हान्नुपर्छ भिडियो। काली पड्काको अङ्कलहरूबाट स्टार्ट गरौँ।
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
बंसी बज्यो वृन्दावनमा।
बंसी बज्यो वृन्दावनमा।
सुनन सखी प्यारो के मधुरो बंसी वनमा,
सुन सखी प्यारो
आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
नाच्न थाले वृन्दावनमा।
नाच्न थाले वृन्दावनमा।
सुन सखी प्यारो के मधुर बंसी वनमा,
सुन न सखी प्यारो के मधुर बंसी वनमा।
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
मगन भए वृन्दावनमा।
मगन भए वृन्दावनमा।
सुन सखी प्यारो के मधुर बंसी वनमा,
सुन न सखी प्यारो के मधुर बंसी वनमा।
रंग धुन सुन्दर रंग चढ्यो मिठो मनमा,
रंग धुन सुन्दर रंग चढ्यो मिठो मनमा,
रंग चढ्यो मिठो मनमा।
रंग चढ्यो मिठो मनमा, रंग चढ्यो मिठो मनमा, रंग चढ्यो मिठो मनमा, रंग चढ्यो मिठो मनमा।
वृन्दावन बिहारीलाल भगवानको। श्रीमद् भागवतको आयाम कस्तो छ भने यो जीवन जिउने कला पनि हो, यो जीवन विज्ञान पनि हो, यसमा भक्तिरस पनि छ, ज्ञान हुँदै वैराग्यमा जाने, भित्र बढ्ने निष्काम कर्मको व्याख्या पनि छ, यसमा राजनीति पनि छ, अर्थनीति पनि छ, समाजनीति पनि छ। तपाईँ जे कल्पना गर्नुहुन्छ त्यही छ भागवतमा। किनभने भागवत भनेको वेदको सार हो, वेद भनेको दुध हो, भागवत भनेको घिउ हो। मैले विभिन्न प्रसङ्गको बारेमा उजागर गर्ने क्रममा आज एउटा नयाँ प्रसङ्ग यहाँले सुन्नु पनि भएको होला। तुलसीदासको नाम सुन्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। तुलसीदास, तुलसीदास सुन्नुभएको छ? उहाँको कहानी थाहा छ? थाहा छैन? तुलसीदासले के गर्नुभयो? एकपल्ट फेरि उठाउनुहोस् त तुलसीदासलाई थाहा पाउने जति। एकजना, दुईजना, तिनजना, चारजना। उहाँको बारेमा केही थाहा छ? हनुमान चालिसा, हनुमान चालिसा लेख्नुभयो। अनि के लेख्नुभयो अर्को? के अरे? रामचरितमानस, तुलसीकृत रामायण। अब तुलसीदासको सानो कहानी सुनाउन चाहन्छु यहाँलाई, किनभने जीवनमा प्रेरणा लिनुपर्छ सबैबाट। मैले आज कतिवटा गुरु भनेको थिएँ अघि ज्ञान दिने क्रममा, 24 गुरु। यहाँहरू छुट्नुभयो धेरैजना। 24 गुरु भनेको थियो भगवान कृष्णले बुद्धजीलाई ज्ञान दिने क्रममा 24वटा गुरु भन्नुभएको थियो। अवधूत दत्तात्रेयले राजा यदुलाई ज्ञान दिने क्रममा 24 गुरु भन्नुभएको थियो। त्यही ज्ञान मैले हजुरलाई अघि भर्खर ज्ञान दिएको। त्यही भएर जीवनमा हरेक घटना परिघटनालाई गुरु मान्ने काम गर्नु, अङ्ग्रेजीमा लेसन भन्छन् नि, त्यहाँबाट सिकेर जीवनलाई बदल्ने काम गर्नुहोस्, जीवनलाई उठाउने काम गर्नुहोस्। मलाई साह्रै प्रेरणा मिल्ने दुईजना व्यक्तित्व जीवनमा, आधुनिक समाजमा होन्डा, जापानको होन्डाको नाम सुन्नुभएको छ कसैले? हिरो होन्डा बाइक त चढ्नुभयो होला। होन्डाको इतिहास थाहा छ? उहाँको बारेमा धेरै लामो कहानी छ। जति पटक लड्नुभयो त्यति पटक उठ्नुभयो, जति पटक लड्नुभयो त्यति पटक उठ्नुभयो र होन्डालाई विश्वव्यापी रूपमा स्थापित गर्नुभयो उहाँले। त्यस्तै गरिकन आध्यात्मिक आयाममा सबैभन्दा मान्ने र अहिले आएर जिउँदो मान्छेमा सबैभन्दा मैले मान्ने व्यक्ति एउटा व्यक्ति छ। जिउँदो समयमा भर्खर 50 वर्षको उमेर पुग्यो त्यो व्यक्तिको, तर विश्वमा तहल्का पिटेको छ त्यो मान्छेले। उसको इतिहास पढ्दाखेरि म यति प्रभावित भएँ कुनै सीमै छैन, जसले मङ्गल ग्रहमा अहिले बस्ती बसाल्नको लागि ठुलो योजना गर्दैछ। एलन मस्कको नाम सुन्नुभएको छ? एलन मस्क कसैले सुन्नुभएको छ नाम? नानीले सुनेको छ। के गरेको छ एलन मस्कले? टेस्ला। टेस्ला त एउटा पार्ट मात्रै हो, त्योतिर धेरै नजानु। त्यही भएर म युवा पङ्क्तिहरूलाई के भन्न चाहन्छु भने, हर जीवन बदल्ने, संसार बदल्ने हरेक व्यक्तिको बारेमा अध्ययन गर्नुहोस्। टिकटक बनाउनुको सट्टा, फेसबुकमा चाहिने नचाहिने कुराको पोस्ट गर्नुको सट्टा अध्ययन गर्ने काम गर्नुहोस्। म त्यही अनुरोध गर्न चाहन्छु। एकपटक मैले भनिहालेँ, यो तिनजना हेर्नुहोस्, तुलसीदास, होन्डा र एलन मस्क। तुलसीदासको बारेमा संक्षिप्त कहानी भन्छु, त्यहाँनिर हल्ला भयो। आमा दिदीबहिनीहरू नमस्कार, सबैले नमस्कार। कुरा बुझिबक्छु नि। तुलसीदास सामान्य नागरिक हुनुहुन्थ्यो। उहाँकी श्रीमती विश्व सुन्दरी, परम सुन्दरी उहाँको श्रीमती। ध्यान दिएर सुन्नुहोला, परम सुन्दरी, तर तुलसीदास अलिअलि बिग्रिएको, कहिलेकाहीँ भट्टीतिर पनि जाने, जलिबेरी ढलिबेरी हुँदै आउने, कहिलेकाहीँ अलिक बढी पनि बोल्ने, त्यस्तो गर्दै गर्दै गएपछि उनको बानी बिग्रियो। मैले के भनेको थिएँ अस्ति पनि भने, कुनै पनि चिजलाई 33 पटक दोहोऱ्यायो भने त्यो बानी बन्दछ। यो कसले भनेको भन्दा विश्वको सबैभन्दा ठुलो मनोचिकित्सक, मनोविश्लेषक सिगमन्ड फ्रेड। सिगमन्ड फ्रेडले भनेका छन्, एउटै चिजलाई तपाईँले 33 पटक दोहोऱ्याउनु भयो भने तपाईँको त्यो बानी बन्दछ। त्यही भएर कुन चिजलाई दोहोऱ्याउने आफै विचार गर्नुहोस्। 15 सेकेन्डभन्दा एउटा विचार मस्तिष्कमा राख्यो भने त्यो सोच बन्दछ। सोच 2 घन्टाभन्दा बढी राख्यो भने त्यो चिन्तन बन्दछ। चिन्तन 24 घन्टाभन्दा बढी राख्यो भने चिन्ता बन्दछ। चिन्ता धेरै दिन राख्यो भने त्यो डिप्रेसनको शिकार बन्दछ। त्यही भएर डिप्रेसनको आयाम, त्यसको पहिलो जननी भनेको विचार हो। विचारको सन्तुलनका लागि मन। त्यही भएर पूर्वीय दर्शनले के भन्यो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयसँग मुक्त र निर्विषय मन। मन नै मनुष्यको संसारको चाबी हो, मनको नियन्त्रण। बुद्धले पनि त्यही भन्यो। त्यसै गरिकन मन नराम्रो काममा लगाउँदा लगाउँदै तुलसीदास यस्तो नराम्रोसँग फसे कि उनकी परम सुन्दरी श्रीमती उनलाई सम्झाउन खोजिन्, अनेक प्रयत्न गरिन्, अनेक किसिमको कोसिस गरिन्, केही लागेन र बाध्यकारी भएर उनकी श्रीमती उनलाई छोडेर माइती गए। ध्यान दिएर सुन्नुहोला, तुलसीदासकी श्रीमती माइती गइन्। माइती गइसकेपछि तुलसीदास एक दुई दिन त बसेका थिए। 2-4 दिन, 4 दिन, 5 दिन घर व्यवहार चलाउनु पर्यो, गृहस्थी चलाउनु पर्यो, खाना बनाउनु पर्यो, जीवनयापन गर्नु पर्यो, अत्यन्त कष्टकर। त्यति मात्र होइन, उनी जीवनमा दुर्व्यसनी जस्तो भए पनि श्रीमतीप्रति बहुत आसक्त थिए। श्रीमतीप्रति बहुत आसक्त थिए, श्रीमतीप्रति बहुत मोह जगाउँथे, किनकि सुन्दरी थिइन् श्रीमती, सुन्दरी परम सुन्दरी थिइन्। एक दिनको कुरो हो, उनलाई श्रीमतीसँग भेट्ने इच्छा हुन्छ। यो घटेको घटना, रियल घटना, यो कुनै बनावटी होइन, इतिहास पढ्न सक्नुहुन्छ यहाँहरूले। श्रीमतीसँग भेट्ने इच्छा हुन्छ तुलसीदास। बर्खाको समय अत्यन्तै घनघोर वर्षा भइरहेको हुन्छ, झरी परिरहेको हुन्छ, घनघोर वर्षा भइरहेको हुन्छ। त्यही बेलामा तुलसीदास यात्रा गर्ने क्रममा ससुराली जाने निर्णय गरेर हिँड्छन्। पानीको प्रवाह गर्दैनन् उनी, बाढी भेलको प्रवाह गर्दैनन्। ससुराली जाने बाटोमा एउटा विशाल नदी पर्छ। त्यो विशाल नदीमा यति ठुलो बाढी आएको छ कि उनलाई पौड्नु पनि राम्रोसँग आउँदैन। विशाल नदी छ, बाढी विशाल आएको छ, अब के गर्ने त भनेर विचार गर्दा जहाँ इच्छा त्यहाँ उपाय। उनले के गरे भने त्यो नदीमा एउटा कसैको लास बग्दै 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 आएको रहेछ। मरेको शरीर, व्यक्तिको देह, मरेको डेड बडी, मृत शरीर, त्यो लास बग्दै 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 आएको देखेपछि मलाई पार तर्नका लागि सबभन्दा उपयुक्त चिज भनेको यही हो भन्ने सम्झे र त्यसलाई च्याप्प समाए। बिस्तारै एउटा हातले पौडे यस्तो गर्ने, एउटा हातले लास समाउने, गर्दै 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 त्यो भेलमा सकि नसकी धेरै समय लगाएर, झन्डै एक घन्टा लगाएर बल्ल बल्ल त्यो नदी पार गरेर पारी गए। त्यो बेलामा तुइन पनि थिएन, पुल पनि थिएन, केही थिएन। सकि नसकी लासको सहारा लिएर उनी पारिपट्टि गए। पारिपट्टि गएका थिए। मध्यरात हुन लागिसकेका थियो। ससुराली जाने बाटो त चिनेका थिए। बिस्तारै यात्रा गर्दै गर्दै गए, गाउँमा पुगे। ससुराली गाउँमा सुनसान थियो, कोही थिएन। झमझम पानी परेको छ, घनघोर पानी परिरहेको छ। त्यही बेलामा अचानक पूर्वक उनी घरमा पुग्छन्। ससुराली घरमा सबै सुतिरहेका हुन्छन्। श्रीमती कुन कमरामा कुन कोठामा सुत्छिन् भन्ने उसलाई थाहा थियो। अनि श्रीमतीसँग भेट्न जाने मध्यरातमा इच्छा हुन्छ, उनी जान्छन्। अब जाने बाटो छैन, सबै ढोका दरवाजा बन्द छ, कसरी जाने त? श्रीमती माथि एक तला माथि सुतेकी छन्, उनलाई थाहा छ त्यो कुरा। जानु उपाय छैन, ढोका सबै बन्द छ, मध्यरातमा कसैलाई उठाउन पनि गाह्रो छ। फेरि श्रीमानसँग झगडा गरेर गएकी श्रीमती ससुराली पनि रिसाएका होलान्, उनलाई गाह्रो हो, श्रीमतीलाई भेट्नु छ, भेट्नका लागि यति आसक्त छन्। परम सुन्दरी श्रीमती भनेपछि हुरुक्कै हुने, एकदम इच्छाले आकुल व्याकुल भएर विक्षिप्त भएर गएका। त्यही बेलामा उनले त्यो ससुराली घरको बाहिर बरन्डामा एउटा सर्प झुन्डिएको देख्छन्। सर्प झुन्डिएको देख्छन्, त्यो चाहिँ डोरी होला भन्ने अनुभूति गर्छन्। ए, असली कुरा मैले पाएँ, अब कमसेकम बरन्डामा उक्लिन त पाएँ भन्ने सोचेर त्यो सर्पलाई डोरीको भान गरेर, डोरी प्रतीत गरेर, डोरीको आभास गरेर त्यो सर्पमाथि सर्पलाई तानेर बल्ल बल्ल गरिकन उनी माथि चढ्छन्, चढी छोड्छन्। किनभने जहाँ इच्छा त्यहाँ उपाय। त्यसपछि उनी जान्छन् श्रीमतीको ढोका बाहिर ढकढक आवाज दिन्छन्। श्रीमती मध्यरातमा कसले ढकढक आवाज दियो, अचम्मित पर्छिन्, उठ्छिन्, ढोका खोल्छिन्, चुकुल खोल्छिन्। यसो हेरेको त आफ्नै श्रीमान। अचम्म, हे भगवान, यो मध्यरातमा त्यत्रो विशाल नदी छ, पानी झमझम परेको छ, मध्यरातमा कसरी पार गरेर आयो होला? एकछिन त सपना हो कि विपना हो। तुलसीदासकी पत्नी अचम्भितमा परिन् अनि भन्न लागिन्, कसरी आउनुभयो तपाईँ? कमसेकम श्रीमान श्रीमतीको थोरै प्यार त थियो। श्रीमान श्रीमती भनेपछि यति आसक्त थिए, यति लगाव थियो, उनको सुन्दरताले विमोहित थिए, मानव पागल जस्तै थिए। खप्नै नसकेर श्रीमतीसँग भेट्ने उत्कट अभिलाषा चाहना लिएर उनी त्यसरी ससुराली पुगेका थिए। अनि श्रीमतीले सोधिन्, तपाईँको आगमन कसरी भयो यो मध्यरातमा? अनि यहाँ कोठामा बाहिर ढोका दरवाजा बन्द छ, त्योभन्दा अगाडि नदी, विशाल नदी छ, त्योभन्दा अगाडि यत्रो बाढी पहिरो आएको छ, यस्तो विशाल वर्षा भइरहेको छ, घनघोर वर्षा भएको छ, कसरी आउनुभयो तपाईँ? भन्दा कल्याणी, तुलसीदास भन्छन्, कल्याणी, तिमीलाई भेट्ने उत्कट अभिलाषाको परिणति हो। अनि वर्षाको कुनै प्रभाव गर्नु भएन। वर्षा त मलाई तुच्छ भयो, केही पनि भएन। पानी कोर्नु कुन ठुलो कुरो थियो, पानीमा कहिले नरुजेको हो र म, सामान्य हो मलाई। त्यसपछि नदी पार गर्नका लागि भगवानको कृपाले एउटा लास बग्दै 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 आएको रहेछ। त्यो लासमा मैले समाएँ, एउटा हातले पौडेँ, एउटा हातले लास समाएँ, त्यही लासको प्रभावबाट म पारी तरेँ। अनि यो कोठामा कसरी आउनु? भन्दा बाहिर बरन्डामा एउटा सर्प रहेछ। त्यो सर्पलाई डोरी सम्झेर मैले ताने, सर्पको डर पनि हरायो, किनभने तिमीसँग बहुत आसक्त थिए। यसरी अत्यन्त अनेक किसिमको बाधा व्यवधानलाई झेल्दै पार गर्दै तिमी समक्ष आएको छु कल्याणी, तिमी बिना म एक पल पनि जीवनयापन गर्न सक्दिनँ। तुलसीदासको यस्तो भाषा सुनेपछि तुलसीदासकी श्रीमती यति ज्ञानी, यति ध्यानी, यति साधिका थिइन्, कुनै सीमा थिएन। उनले एउटा शब्द मात्रै बोलिन्, एउटा वाक्य मात्रै बोलिन्, जुन वाक्यले तुलसीदासलाई जीवनमा वास्तविक साधक बनायो, भगवानको भक्त बनायो। त्यति मात्र होइन, साक्षात राम भगवानले दर्शन दिनुभएको छ। उनकी श्रीमतीले भनिन्, मेरो शरीर हाड र मासुले बनेको छ, यो रूप रङ्गप्रति तपाईँको यत्रो आसक्ति, तपाईँको यत्रो किसिमको लगाव, यसको 10% मात्रै, 10 हिस्सा मात्रै, 100मा 10 हिस्सा मात्रै तपाईँले भगवानका नाममा, रामका नाममा लगाउनु भयो भने मान्नुहोस् तपाईँ आजबाट पार तर्नुभयो। यो हाड र मासुले बनेको शरीर एक दिन त नाश हुन्छ, यो जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको जङ्गली जनावरको बिष्टा हुन्छ, गाडिदिएमा माटो भएर जान्छ। यो शरीरमा तपाईँको यत्रो आसक्ति, यस्तो किसिमको मोह, यही मोह र आसक्ति, यसको 10% मात्रै भगवान राममा लगाउनुहोस्, मानौ तपाईँको जीवन मुक्ति भयो। भनेपछि तुलसीदास झल्यास झल्सिए, यो राम भनेको के होला भन्ने जिज्ञासा लाग्यो। त्यो रात त्यहाँ नसुतिकन त्यहाँ घरबाट बाहिर निस्के। विशुद्ध रूपमा केही नजानेको व्यक्ति, अलिक लामो कहानी छ, रामको साधना गरे। साधनाले उनलाई तुलसीकृत रामायण रचना गर्नसम्म त्यो सक्षम बनायो भगवानको कृपाले। त्यही भएर यसबाट दुईटा ज्ञान लिनुहोस् कि जीवनमा हरेक घटनालाई गुरु मान्ने काम गर्नुहोस्, हरेक घटनालाई जीवन बदल्ने आधार मान्नुहोस्, हरेक राम्रो या नराम्रो घटनालाई तपाईँ अग्रगण्य बन्ने, अगाडि बढ्नका लागि प्रेरणाको स्रोत मान्ने काम गर्नुहोस्, मानौ तपाईँको जीवन सफल भयो। एउटा कुरा। दोस्रो कुरा, आसक्ति र प्रेम। आसक्तिलाई अङ्ग्रेजीमा इन्फ्याचुएसन भन्छ। आसक्ति भनेको के भने कुनै रूप, रङ्ग, अङ्ग या स्वरूप देखेर त्यसप्रतिको लगाव जगाउनु। आसक्तिको ठिक्क उल्टो भनेको प्रेम। भागवतले आसक्तिबाट तिमी टाढा हौ, प्रेममा मग्न हौ भन्छ। प्रेम भनेको मैले बार बार भनेको छु, प्रेम भनेको काम होइन, प्रेम भनेको व्यापार होइन, प्रेम भनेको प्रेम हो। अहिले कामलाई पनि प्रेम भन्छन्, व्यापारलाई पनि प्रेम भन्छन्। प्रेम त प्रेम भइहाल्यो। काम भनेको कसैसँग लिने दिने भन्ने भावना, त्यो चाहिँ काम। व्यापार भनेको मैले उसलाई दिएपछि उसले पनि मलाई दिनुपर्छ भन्ने भावना। संसारमा अहिले सम्बन्ध भनेको सबैको व्यापारिक सम्बन्ध छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि व्यापारिक सम्बन्ध छ, किनभने उसले मलाई दिएपछि मैले उसलाई दिनुपर्छ, उसले मलाई दिनु छोड्छ, मैले उसलाई दिनु छोड्नुपर्छ। यो सांसारिक व्यापारलाई प्रेम भन्ने गरेका छन्। प्रेम त्यो चिज हो जहाँ लिने अपेक्षा नभइकन केवल दिने मात्रै भावना हुन्छ, जहाँ समर्पण हुन्छ, त्यो नै प्रेम हो। जसमा गोपीहरूले भगवानको प्रेम गरे।
त्यसैले प्रेम ईश्वरसँग हुन्छ, व्यापार मनुष्यसँग हुन्छ। हामी सबै व्यापारिक जीवनमा छौँ, एकले अर्कालाई परिपूरक भएर काम गरिरहेका छौँ। थोरै पनि एकले अर्कालाई आत्मसम्मानमा ठेस पुर्याउने काम गर्यो भने त्यही दिनबाट सबभन्दा नजिकको मान्छे तपाईँको विरोधी भएर जानेछ। सबैको सम्बन्ध व्यापारिक सम्बन्ध छ। त्यसैले प्रेम भनेको भक्ति हो। प्रेमले तपाईँको जीवन बदल्ने काम गर्नुहोस्। प्रेममा आनन्द छ, किनभने दिनेमा जति आनन्द छ लिनेमा त्योभन्दा बढी पीडा छ। अरू दिन नसके पनि जीवनमा मुस्कान दिनुहोस्, ज्ञान छ भने ज्ञान दिनुहोस्, भाव छ भने भाव दिनुहोस्, सेवा छ भने सेवा दिनुहोस्, जे सक्नुहुन्छ त्यो दिनुहोस्। दिनुमै आनन्द छ, दिनुमै प्रेम छ, दिनु नै भक्ति हो, दिनु नै समर्पण हो। तुलसीदासबाट यही प्रेरणा लिएको छ। श्रीमद् भागवतको 7 दिनको कथा भाषणबाट प्रेम र भक्तिको उदय, the fusion between platonic love and the devotion, this is the access to get the enlightenment. ईश्वर प्राप्ति गर्ने बाटो भनेको यही हो। यही मान्यताले अगाडि बढ्नुहोला भन्ने सन्देश प्रवाह गर्दै यहाँहरू सबैको पुनश्च सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून् भन्ने कामनाको साथमा यो सद्वचन वाणीबाट मलाई पनि आज्ञा दिनुहोस्। यसपछि लगातार हामी भजनमा गाउनेछौँ अनि नाच्नेछौँ। आज्ञा दिनुहोस्। हरि ओम तत्सत। नारायण।
तालमा
सबैले
राधा नाचे कृष्ण नाचे राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा,
फसे प्रेम जालेमा,
फसे प्रेम जालेमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा।
सँगसँग पाउँछु बजाउँदै लजाउँदै लजाउँदै,
सँगसँग पाउँछु बजाउँदै लजाउँदै लजाउँदै,
ढल्की ढल्की नाच्दै नाच्दै
बिन्दिया सजाउँदै, ढल्की ढल्की नाच्दै नाच्दै बिन्दिया सजाउँदै, राधा नाचे कृष्ण नाचे राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा।
हामीले।
वर्षाराती राधा रानी गोकुलको काले, वर्षाराती राधा रानी गोकुलको काले, राधा कृष्ण दुवै मिली सँगसँगै नाच्न थाले, राधा कृष्ण दुवै मिली सँगसँगै नाच्न थाले, राधा नाचे कृष्ण नाचे राधा कृष्ण नाचे घुँघरूको तालमा।
कुनै प्रभु परमात्माको बाँसुरी छ हातमा। राधा नाचे कृष्ण नाचे, राधा कृष्ण नाचे घुँघरूको तालमा, कृष्ण नाचे घुँघरूको तालमा। जसै प्रेम जालेमा, जसै प्रेम जालेमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा।
नाचे नाचे
नाचे राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा।
जसै प्रेम जालेमा,
जसै प्रेम जालेमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा।
राधा कृष्ण भगवानको।
लागो हामी धर्मको बाटोमा, लागो हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। लागो हामी धर्मको बाटोमा, लागो हामी धर्मको बाटोमा, सबको देह